हेलो नमस्ते फ्रेन्ड्स, बिजनेस अड्डामा तपाईहरुको स्वागत छ। मेरो नाम साहिल नेगी। आज हाम्रो डाइरेक्टिभ नम्बर 2 को यो पार्ट 2 भिडियो रहेको छ, जसमा हामीलाई पढ्नुपर्ने छ कर्जा पुनर्तालिकीकरण र पुनर्संरचना सम्बन्धी व्यवस्था। र यसमा हामीले बुझ्नेछौँ कि कर्जा पुनर्तालिकीकरण र पुनर्संरचना सम्बन्धी व्यवस्था भनेको के हो र यसका आधारहरू र यसका नोक्सानी सम्बन्धी व्यवस्थाको बारेमा। तपाईले यो PDF download गर्नु छ भने डिस्क्रिप्सनमा टेलिग्रामको लिङ्क दिएको छ, त्यसबाट यो डाउनलोड गर्न सक्नुहुनेछ। र यो भन्दा प्रिभियस भिडियो डाइरेक्टिभ नम्बर 1 2 को पार्ट 1 भिडियो डिस्क्रिप्सनमा त्यसको लिङ्क दिएको छ, पार्ट 1 को भिडियो पनि तपाईले हेर्न सक्नुहुन्छ। ल आजको टपिक हामी स्टार्ट गरौँ, कर्जा पुनर्तालिकीकरण र पुनर्संरचना सम्बन्धी व्यवस्था। यो पुनर्तालिकीकरणलाई इङ्ग्लिसमा रिस्केड्युलिङ भनिन्छ र पुनर्संरचनालाई रिस्ट्रक्चर। पुनर्तालिकीकरण भनेको के हो? जब ऋणीले ब्याङ्कबाट ऋण लिन्छ अनि केही समयपछि ऋणीको अवस्था कमजोर हुन जान्छ, त्यसले फाइनेन्सियल डिफिकल्टिजहरू फेस गरिराखेको हुन्छ। त्यस्तो अवस्थामा के हुन्छ, ऋणी असमर्थ हुन्छ ब्याङ्कको पेमेन्ट गर्न, ब्याङ्कको किस्ताहरू टाइममा तिर्न असमर्थ भएमा के हुन्छ त, ऋणी ब्याङ्कनिर जान्छ अनि एप्लिकेसन दिन्छ कि मेरो लोनको रिसिड्युल गरिदिनु वा यसको रिस्ट्रक्चर गरिदिनु। र त्यस्तो अवस्थामा ब्याङ्कले डकुमेन्ट्सहरू हेर्छन्, त्यसको दिएको सुरक्षणको भ्यालुएसनहरू हेर्छन्, त्यसपछि ब्याङ्कले पुनर्तालिकीकरण र पुनर्संरचना गर्ने गर्दछ। जब ऋणको टाइम बढाउने, ऋणको यदि ब्याङ्कले टाइम बढाउँछ भने त्यस्तोलाई के भनिन्छ, पुनर्तालिकीकरण। जब ऋणले शर्तहरूमा केही चेन्जेस ल्याउँछ, इन्ट्रेस्टहरूलाई घटबढ गर्ने वा सुरक्षणलाई अझै माग गर्ने वा त्यस्तो केही कन्डिसन शर्तहरूमा चेन्जेस ल्याउँछ भने त्यसलाई रिस्ट्रक्चर भनिन्छ। वा पुनर्तालिकीकरण र पुनर्संरचनाको आधारहरू के कस्ता छन् त, ऋणीले कर्जा तिर्ने क्षमतामा ह्रास आएको देखिएमा ब्याङ्कले निम्न आधारहरूमा पुनर्तालिकीकरण वा पुनर्संरचना गर्न सक्नेछ। नम्बर 1 मा कर्जा सम्बन्धी कागजात र सुरक्षण पर्याप्त भएको भएमा, यदि ब्याङ्कलाई विश्वास छ र ब्याङ्कले जाँच गरेर हेर्यो कि ऋणीले दिएको सबै डकुमेन्ट एकदमै सही छ एन्ड ऋणीको जुन सुरक्षण हो धितो त्यो पनि मार्केट भ्यालुएसनको आधारमा एकदमै ठिक छ, जसले गर्दा चाहिँ के हुन्छ, यदि ऋणीले टाइममा पेमेन्ट गर्न सकेन भने हाम्रो के हुन्छ, लोन रिकभर हुन्छ। यसरी गरेर ब्याङ्क विश्वास छ भने त्यस्तो अवस्थामा पुनर्तालिकीकरण र पुनर्संरचना गर्न सकिनेछ। र अर्को कन्डिसन, कर्जा असुल हुने सम्भावना बारे ब्याङ्कलाई विश्वास भएको, ब्याङ्क अब विश्वास छ, ब्याङ्कले पुरै जाँच गर्यो अनि त्यसपछि के छ, ब्याङ्कलाई विश्वास भयो कि हो ऋणीले टाइममा पेमेन्ट गर्न सक्छ वा हाम्रो लोन रिकभर हुन सक्छ, सो त्यस्तो विश्वास छ ब्याङ्कलाई, त्यस्तो अवस्थामा चाहिँ पुनर्तालिकीकरण पुनर्संरचना गर्न सकिन्छ। त्यसपछि अर्को कन्डिसन, व्यवसायको निरन्तरताबारे ब्याङ्क आश्वस्त भएको, ब्याङ्क एस्योर छ कि यो जुन ऋणीको व्यवसाय त्यो निरन्तरतामा छ, केही अहिले फाइनेन्सियल डिफिकल्टिज फेस गरेको भए पनि पछि गएर यसले प्रफिटेबल हुन सक्छ। सो ब्याङ्क के छ, विश्वास छ ब्याङ्कलाई कि त्यो व्यवसाय निरन्तरतामा छ अनि त्यस्तो अवस्थामा पनि पुनर्तालिकीकरण पुनर्संरचना गर्न सकिन्छ। अर्को कन्डिसनमा कर्जाको कम्तीमा 25% सम्म असुल उपर भएपछि मात्र पुनर्संरचना र पुनर्तालिकीकरण गर्न सकिन्छ। यदि 25% सम्म ऋणीले यदि पेमेन्ट गरेको छैन, सबैभन्दा पहिला त 25% सम्म पेमेन्ट गर्न लगाउने अनि त्यसपछि मात्र यो डकुमेन्ट्सहरू सबै हेरेर चाहिँ पुनर्तालिकीकरण र पुनर्संरचना गर्न सकिन्छ। अब अर्को कन्डिसनमा ऋणीको क्षमतामा ह्रास आएको अवस्था कसरी थाहा पाउने कि ऋणीले फाइनेन्सियल डिफिकल्टिज फेस गर्दैछ, र जस्तै कि आम्दानी घटेर कर्जा तिर्न नसकेको अवस्थामा ऋणीको आम्दानी घट्यो अनि कर्जा तिर्न सकिरहेको छैन, त्यसपछि प्रतिकूल वातावरणले भविष्यमा कर्जा नसके, जस्तै कि कोरोना आयो, कोरोनामा सबैको हालत एकदमै टाइट थियो, त्यस्तो अवस्थामा चाहिँ के हुन्छ भने जुन वातावरणले इम्प्याक्ट पार्ने र जसले गर्दा चाहिँ ऋणीले पेमेन्ट गर्न नसक्ने त्यस्तो अवस्थालाई पनि के गर्ने, त्यस्तो अवस्थालाई पनि ऋणीको क्षमतामा ह्रास आएको बुझ्ने। त्यसपछि कम्पनी डिलिस्ट भएको वा डिलिस्ट हुने प्रक्रियामा रहेको, कम्पनी बन्द हुने अवस्थामा छ वा कम्पनी स्टक एक्सचेन्ज वा रजिस्ट्रार कार्यालयबाट डिलिस्ट भएको छ वा त्यस्तो हुने प्रक्रियामा रहेको भए त्यस्तोमा के हुन्छ त, त्यसले गर्दा पनि के हुन्छ त, ऋणीको क्षमतामा ह्रास आउँछ र ऋणीले टाइममा पेमेन्ट गर्न सक्दैन। सो यसलाई पनि के बुझ्ने, ऋणीको क्षमतामा ह्रास भएको छ। त्यसपछि वित्तीय अवस्था कर्जा तिर्न अपर्याप्त भएको, वित्तीय अवस्थाको कारण ऋणीको फाइनेन्सियल प्रब्लम्सहरू फेस गरिरहेको छ, जसले गर्दा त्यसले कर्जा तिर्न सकिरहेको छैन र त्यो असक्षम छ भने त्यस्तोलाई पनि ह्रास आएको बुझ्ने। र यो ह्रास आएको अवस्थामा ऋणीले के गर्न सक्छ, सरी ब्याङ्कले के गर्न सक्छ, पुनर्तालिकीकरण र पुनर्संरचनाको लागि पुनर्संरचना गर्न सकिन्छ। त्यसपछि विशेष क्षेत्रका लागि कर्जा पुनर्तालिकीकरण। अब विशेष क्षेत्रका लागि के कस्तो पुनर्तालिकीकरण व्यवस्था छ भने कृषि, माछा पालन, खानी उत्पादन, यातायात, पर्यटन, शिक्षा, स्वास्थ्य जस्ता क्षेत्रमा 5 करोडसम्मका कर्जालाई पुनर्तालिकीकरण र पुनर्संरचना गर्न सकिनेछ। 5 करोडसम्म कुन क्षेत्रमा? कृषि, माछा पालन, खानी उत्पादन जस्ता क्षेत्रहरूमा। अब यसमा पनि केही कन्डिसनहरू छ चारवटा, जसमा त 2080 चैत मसान्त भित्र गर्नुपर्ने। यसको अर्थ के हो, यो फाइल हो 2080 सम्मको, 80 चैतसम्मको फाइलको जति पनि त्यो लोनहरू छ, यदि त्यसको ऋणीले कर्जा तिर्न सकिरहेको छैन भने त्यस्तो अवस्थामा पुनर्तालिकीकरण र पुनर्संरचना गर्ने। 2080 असार मसान्तसम्म सक्रिय वर्गमा वर्गीकृत थियो। जुन कर्जा 2080 सम्म पास लोनमा थियो त्यस्तो कर्जालाई पुनर्तालिकीकरण र पुनर्संरचना गर्नुपर्नेछ र त्यसपछि 5% कर्जा नोक्सानी यसको व्यवस्था कायम गर्नुपर्छ। 5% सम्म के गर्नुपर्छ, कर्जा नोक्सानी व्यवस्था यो पुनर्तालिकीकरण गरियो स्पेसल रिजनमा 5 करोडसम्मको यदि गरेको छ भने त्यसमा 5 करोड कर्जा नोक्सानी व्यवस्था कायम गर्नुपर्छ। र यो कर्जा नोक्सानी व्यवस्था भनेको के हो तपाईलाई थाहा छ, तपाईलाई थाहा छैन भने डिस्क्रिप्सनमा यसको भिडियोको लिङ्क दिएको छ, त्यसबाट तपाईले नोक्सानी व्यवस्था भन्ने बारे बुझ्न सक्नुहुन्छ। त्यसपछि कर्जालाई सोही वर्गमा वर्गीकृत गर्नुपर्ने। अब वाच लिस्ट लोनमा छ भने वाच लिस्टै लोनमा राख्नुपर्ने अनि त्यसको पनि थप व्यवस्था गर्नुपर्छ। जति पनि त्यो वाच लिस्टको जस्तै कि 5% छ भने 5% राख्नै पर्छ। त्यसलाई जुन वर्गमा छ त्यसै वर्गमा कर्जालाई छुट्याउनु पर्छ। जस्तै वाच लिस्टमा थियो वाच लिस्टमा राख्ने, नन पर्फर्मिङमा थियो भने नन पर्फर्मिङमा राख्ने। त्यसपछि अन्य क्षेत्रका कर्जाहरूको पुनर्तालिकीकरण। अन्य क्षेत्र भनेको होटल, रेस्टुरेन्ट, पशु पक्षी पालन, निर्माण, शिक्षा, स्वास्थ्य, प्रकृति प्रकोपबाट प्रभावित परियोजनाका कारण 5 करोडसम्मका अन्य कर्जाहरूलाई पुनर्तालिकीकरण र पुनर्संरचना गर्न सकिनेछ। यसमा पनि 5 करोडसम्म र यसमा पनि कन्डिसन रहेछ। त 2080 पुस मसान्तभित्रको फाइलहरूलाई मात्र गर्न सक्नेछ र 2079 चैत मसान्त सक्रिय वर्गमा विभाजन गरिएको। यसमा नियमहरू सेम लागू छ बट डेट चेन्ज छ। 2080 पुस छ, यहाँ चैत हो, 2079 चैत। र यसमा पनि 5% कर्जा नोक्सानी व्यवस्था कायम गर्नुपर्छ र कर्जा सोही वर्गमा वर्गीकृत गरेर राख्नुपर्छ। साना तथा मझौला उद्योगका कारण कर्जाको पुनर्संरचना। रुपियाँ 2 करोडसम्मका साना तथा मझौला उद्योग, जसमा स्मल एन्ड मिडियम इन्टरप्राइजेस भनिन्छ, र त्यसमा 2 करोडसम्मका कर्जालाई एक पटक मात्र पुनर्संरचना गर्न सकिनेछ। 2 करोडसम्मलाई एक पटक मात्र पुनर्संरचना गर्न सकिनेछ, जसमा पनि 2080 असार मसान्तभित्र गर्नुपर्ने र 2079 पुस मसान्तमा सक्रिय वर्गमा वर्गीकृत भएको कर्जालाई मात्र गर्नुपर्ने र यसमा 1.1% कर्जा नोक्सानी व्यवस्था कायम गर्नुपर्छ ब्याङ्कलाई। र अन्य प्रावधानहरूमा स्पष्ट आधार बिना पुनर्तालिकीकरण र पुनर्संरचना, यदि आधार नै छैन स्पष्ट नै पनि पुनर्तालिकीकरण पुनर्संरचना ब्याङ्कले गर्नुपर्दा यो जुन नोक्सानी व्यवस्था थियो निर्देशनमा, यो निर्देशनमा जुन नोक्सानी व्यवस्था 9 मा दिएको छ भने त्यसको उपबुन्डा 8 मा पुनर्संरचनाको नोक्सानी व्यवस्थाबारे लेखेको छ र त्यसै अनुसार नोक्सानी व्यवस्था ब्याङ्कले कायम गर्नुपर्छ। त्यसपछि कर्जा पुनर्तालिकीकरण र पुनर्संरचना गर्दा असुल हुन बाँकी ब्याजलाई पुँजीकरण गर्न पाइने छैन। यसको अर्थ भए कि जुन समयमा पुनर्तालिकीकरण र पुनर्संरचना गरिरहेको छ भने त्योभन्दा पहिले जति पनि ब्याज अब आइसकेको छ त्यसपछि जति बाँकी छ त्यसको चाहिँ पुनर्संरचना र रिस्केजुलिङ हुन्छ। त्यसपछि प्रत्येक कर्जा फाइलमा पुनर्तालिकीकरण र पुनर्संरचनाको स्पष्ट आधार संलग्न हुनुपर्नेछ।
के को आधारको लागि, के को आधारको कारणले चाहिँ पुनर्तालिकीकरण गरिएको छ, त्यो स्पष्ट आधार लेख्नुपर्नेछ। त्यसपछि वर्गीकरण गरिएका कर्जाहरूको विवरण छुट्टै तयार गर्नुपर्नेछ। अब पुनर्संरचना र पुनर्तालिकीकरण गरिएको कर्जालाई नोक्सानी व्यवस्था, पुनर्तालिकीकरण र पुनर्संरचना सम्बन्धी के कस्ता नोक्सानी व्यवस्था छ? सबैभन्दा पहिला त सक्रिय वर्गमा रहेका कर्जा, पास लोनमा रहेका कर्जाहरूलाई जब पुनर्संरचना र पुनर्तालिकीकरण गर्दा कति नोक्सानी व्यवस्था कायम गर्नुपर्छ? पहिलो पटक पुनर्संरचना गरिएमा वा समान किस्तामा भुक्तानी हुने गरिएमा, EMI को कुरा गरेको छ यहाँ। त्यसपछि एक वर्ष ग्रेस अवधि राखी गरिएमा, ग्रेस अवधि भनेको त्यो टाइम पिरियड हो जसमा ब्याङ्कले के गर्छ भने ऋणीलाई टाइम दिन्छ कि जस्तै कि 2 महिना 3 महिनासम्म तपाईले पेमेन्ट गर्नु भएन भने त्यस्तोमा के हुन्छ त, ब्याङ्क जुर्माना तिर्नु पर्दैन। 2 महिना 3 महिनासम्म ब्याङ्कले छुट दिन्छ कि तपाईले 2 महिनापछि चाहिँ तिर्नु, 3 महिनापछि तिर्नु, 6 महिनापछि तिर्नु, त्यसरी गरेर ब्याङ्कले दिएको जुन टाइम छ त्यसैलाई ग्रेस अवधि भनिन्छ। र एक वर्षसम्म ग्रेस अवधि राखी गरिएमा 12.5% को कर्जा नोक्सानी व्यवस्था गर्नुपर्छ। पहिलो पटक पुनर्संरचना, त्यसपछि समान किस्तामा भुक्तानी हुने गरिएमा र एक वर्षमा ग्रेस अवधि राखी एक वर्षसम्मको ग्रेस अवधिलाई भनेको छ 12.5% सम्म कर्जा व्यवस्था गर्नुपर्छ। अन्य अवस्थामा न्यूनतम 25% कर्जा नोक्सानी व्यवस्था गर्नुपर्छ। यो बाहेक अन्य दोस्रो पटक गरिएको छ वा अन्य एक वर्षभन्दा बढी ग्रेस अवधि छ भने त्यस्तो अवस्थामा चाहिँ 25% सम्म कर्जा नोक्सानी व्यवस्था कायम गर्नुपर्छ। र कमसल, शंकास्पद र खराब कर्जाको वर्गमा रहेका कर्जाहरूमा पुनर्संरचना पुनर्तालिकीकरण गर्दा पूर्ववत कायम गरिएको कर्जा नोक्सानी व्यवस्था कायम गर्नुपर्छ। यदि कमसल छ भने त्यसलाई कमसलमै राख्ने अनि त्यति कायम गर्नुपर्छ, शंकास्पद छ भने शंकास्पदमै राख्ने। यो टर्महरू तपाईले बुझिराख्नु भएको छैन भने डिस्क्रिप्सनमा यो भिडियोहरूको लिङ्क दिएको छ, त्यस लिङ्कमा क्लिक गरेर तपाईले पास लोन के हुन्छ, कमसल, शंकास्पद कर्जाहरू के हुन्छ त्यसको बारेमा बुझ्न सक्नुहुन्छ। किस्ताबन्दी वा EMI मा प्रदान गरिएको कर्जा, EMI भनेको महिनै महिना जुन किस्ताहरू तिर्नुपर्ने हुन्छ त्यस्तो कर्जाहरूको लागि भनेको छ, जसमा महिनैमा सामा र ब्याज दुईटै मिलाएर जब किस्ता तिर्नुपर्ने हुन्छ त्यस्तोलाई भनेको छ। र यो खास गरेर कन्ज्युमर लोनहरूको लागि लिने गर्दछन् सबैले। र यसमा पुनर्संरचना वा पुनर्तालिकीकरण गरिएमा नोक्सानी व्यवस्थाहरू कायम गर्नु पर्दैन। यदि कर्जाको सामा र ब्याज नियमित रूपमा तिर्दैछ बट बीचमा केही प्रब्लम आयो, 2 महिना 3 महिनाको लागि ब्याङ्कले टाइम बढाएको भए पनि यसमा नोक्सानी व्यवस्था कायम गर्नु पर्दैन। त्यसपछि किस्ता अग्रिम भुक्तानी भएको वा ब्याजदर परिवर्तन भएको अवस्थामा पनि थप कर्जा नोक्सानी व्यवस्था गर्नु पर्दैन। त्यसपछि पुनर्संरचना र पुनर्तालिकीकरण गरिएको कर्जाको सामा किस्ता तथा ब्याजको भुक्तानी ग्रेस अवधि भएको अवस्थामा ग्रेस अवधि सकिए पश्चात, ग्रेस अवधि जस्तै ब्याङ्कले एक वर्षको टाइम दिएको छ कि एक वर्षसम्म तपाईले तिर्नु पर्दैन, एक वर्षपछि पुरै तिर्नुपर्ने हुन्छ। सो यस्तो टाइम दिएको छ ब्याङ्कले र यसको लागि यदि ग्रेस अवधि सकिएको छ त्यसपछि लगातार 2 वर्षसम्म ऋणीले टाइमली पेमेन्ट गर्दै आएको छ भने त्यस्तो ऋणलाई असल कर्जामा परिणत गर्न सक्छ ब्याङ्कले। त्यसपछि राष्ट्रिय प्राथमिकताका परियोजनाहरू, नेपाल सरकारले लिएका जुन योजनाहरूमा पञ्चवर्षीय योजनामा लिएका जति पनि प्रोजेक्ट्सहरू छन् त्यस्तो, जस्तै कि इन्फ्रास्ट्रक्चर रिलेटेड प्रोजेक्टहरू छन्, जस्तै कि hydro power, cable car, cement, तारे होटल, अन्य पूर्वाधार निर्माण सम्बन्धी परियोजनाहरूमा 1% एक मात्र कर्जा नोक्सानी व्यवस्था कायम गर्नुपर्छ। त्यसमा पनि यदि त्यो परियोजना सक्रिय छ, अहिले कन्टिन्यू छ त्यो परियोजना र त्यसपछि उत्पादन क्षमता पनि विस्तार हुँदै गइरहेको छ, त्यस्तो अवस्थामा 1.1% मात्र कर्जा नोक्सानी व्यवस्था कायम गर्नुपर्छ। कुखुरा पालन व्यवसायको लागि, कुखुरा पालन व्यवसायमा घाटा लागेको छ बर्डफ्लू रोगका कारण, त्यस्तोमा पनि यदि रिस्केड्युलिङ र रिस्ट्रक्चरिङ गरिन्छ भने 1.1% मात्र नोक्सानी व्यवस्था कायम गर्नुपर्छ। सेयरको धितोमा प्रदान गरेको कर्जालाई पुनर्संरचना र पुनर्तालिकीकरण गर्न पाइँदैन। त्यसपछि रुग्ण उद्योगको कर्जाहरूको न्यूनतम 25% नोक्सानी व्यवस्था कायम गर्नुपर्छ। रुग्ण उद्योग भनेको सिक इन्डस्ट्रिज, जसको अवस्था एकदमै कमजोर छ, 5 वर्षदेखि घाटा सहिरहेको छ, जसले 2 वर्षसम्म आइपुगे पनि ब्रेक इभेनलाई मिट गर्न सकिरहेको छैन, त्यस्तो कम्पनी जो एकदमै त्यसको अवस्था एकदमै कमजोर भएको छ भने त्यस्तो इन्डस्ट्रिजहरूलाई रुग्ण उद्योग भनिन्छ, जसलाई इङ्ग्लिसमा सिक इन्डस्ट्रिज भनिन्छ, बिरामी परेको इन्डस्ट्रिजहरू। र त्यसमा पुनर्संरचना र पुनर्तालिकीकरण गर्दा 25% कर्जा नोक्सानी व्यवस्था गर्नुपर्छ। सो यही थियो पुनर्तालिकीकरण र पुनर्संरचना सम्बन्धी व्यवस्था। र यो भिडियो तपाईलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोस्, राम्रो लागेमा लाइक गर्नुहोस्। ल आजको लागि यति नै। नेक्स्ट भिडियो र अन्य व्यवस्थाहरूको भिडियो म छिटै लिएर आउनेछु। धन्यवाद।